पूर्व घोषित जो थियो हाम्रो वचन थियो कि हामी अगुवाई तेस्रो मोर्चासँग हाम्रो गठबन्धन भइसकेको छ। अनि त्यो तेस्रो मोर्चामा तृणमूल कङ्ग्रेस पार्टी पनि रहेकोले गर्दाखेरि हामीले यो आज होइन अचानक तपाईँहरूलाई जानकारी दिएको होइन, यो त 1-1.5 महिना 2 महिना अगाडिदेखि पनि भइरहेको थियो। र फेरि यहाँनिर सबैको माग थियो कि स्थानीय उम्मेदवार हुनुपर्छ, भूमिपुत्र हुनुपर्छ। अनि यसमा पनि धेरै विवादहरू जन्मियो र हामीले आज जनताको इच्छा आकाङ्क्षा र उहाँहरूको आदेशलाई पालन गरेर हामीले स्थानीय उम्मेदवार भूमिपुत्र अमरसिंह राईलाई ल्याइदिएका छौँ। र उहाँ अहिले वर्तमान दार्जिलिङ विधानसभा क्षेत्रका विधायक पनि हुनुहुन्छ र उहाँले चाँडै नै विधायकको पदबाट राजीनामा दिँदैछ र सम्भवतः पर्सि उहाँ भोलि हाम्रो मिटिङ सकेर पर्सि उहाँ कलकत्तामा जानुहुन्छ र उहाँले विधायक पदबाट राजीनामा दिनुहुन्छ। र रह्यो कुरा अरू पार्टीको हामी केही भन्न सक्दैनौँ, किनभने उहाँहरूले उम्मेदवारको घोषणा अझसम्म गरेको छैन र हामी सायद ले गऱ्यौँ र यो तृणमूल कङ्ग्रेस पार्टी र हामी बिचमा छ। हामीले यसपालि राजनीतिमा के हुन्छ भने गिभ एन्ड टेकको कुरा आउँछ। मैले कति केसम्म दिनु सक्छु मेरो साथीलाई, साथीले मलाई के दिनु सक्छ, यसमा अड्केको हुन्छ। र हामीले जनताले सबैले मागेको हाम्रो उम्मेदवार हुनुपर्छ, हाम्रो मान्छे हुनुपर्छ भन्ने थियो। र यो कुरो तृणमूल कङ्ग्रेस पार्टीका नेत्री सुश्री ममता ब्यानर्जी अनि उहाँका कोर कमिटीले मानिलियो र हाम्रै उम्मेदवार हामीले दिन सक्यौँ। अनि त्यसको बदलीमा हामीलाई पनि एउटा माग राखियो, ठिक छ तपाईँहरूको मान्छे तर चुनाव चिन्ह चाहिँ हाम्रो हुनुपर्छ भन्ने राख्यो। र यो एउटा गिभ एन्ड टेक हुन्छ नै हुन्छ, एउटा भन्छ it's a political love, यो चाहिँ राजनैतिक प्रेम हो। त्यसले गर्दाखेरि एकाअर्कामा पति र पत्नीमा जुन आदान प्रदान हुन्छ त्यस्तै प्रकारको हो यो। त्यसले गर्दा it's a political love र हामीले उहाँहरूको वचन हाम्रो वचन हाम्रो खाइदिएकोले गर्दाखेरि उहाँहरूको वचन पनि मानिलियौँ। र अहिले पहाडको विकास, पहाडमा शान्ति सबैको लागि हामीले यो काम गरिरहेका छौँ। बेसक हामीमाथि धेरैवटा लान्छना लागे तापनि आज लान्छना लाग्ने जो लगाउने र जसले जे जे भन्दैछ, आज सायद बेलुकी उहाँहरूले टिभी च्यानल खोलेर हेर्नु होला बागडोग्रामा कति आएको थियो अनि बागडोग्राबाट हामी र्याली भएर दार्जिलिङसम्म आउँदा कति थियो, गाडी कति जाम भयो अनि कहाँ कहाँनिर चाहिँ हामीलाई स्वागत गर्नु बसेको थियो। हामी भोट नआएर आज मलाई के अनुभव गरेँ भन्दाखेरि हामीले चाहिँ भोट चाहिँ जितेर विजय जुलुस निकालेको जस्तो मलाई लाग्यो आज चाहिँ। र आज भोटै नजितिकन विजय जुलुस चाहिँ भएको जस्तो भयो र एकदमै यो राम्रो इन्डिकेसन हो। र विशेष भारतीय जनता पार्टीलाई हामी के भन्न चाहन्छौँ भने आजको आगमन केवल टिकट लिएर उम्मेदवार लिएर आउँदा नै यतिको जमात हुन्छ भने हामीले आज फेरि कसैलाई आउनुहोस् है भनेर भनेको त होइन, आफ्नो स्वेच्छाले नेतृत्वहरू पनि आए, समर्थकहरू पनि आए। तर यस्ता समर्थक यस्ता नेतृत्वहरू हाम्रो गाउँ बस्तीमा प्रशस्त मात्रामा छ, उनीहरू आउनु सकेन। र यो जित हाम्रो निश्चित छ। 7वटा सेगमेन्ट हो, 3वटा सेगमेन्ट एमएलएको दार्जिलिङ पर्छ, जसमा 6,11,000 भोटर्स छ, जबकि 5वटा सेगमेन्ट तल मधेसमा पर्छ, जसको 9,56,000 भोटर्स छ योपालिको। त्यसले गर्दा कमसेकम हाम्रो 15.5 लाखभन्दा ज्यादा भोटर्स छ। यसमा हामी निश्चित रूपले आज नै हामी भन्छौँ, अस्तिसम्म मैले 1.5 लाखको मार्जिनमा जित्छ भन्दै थिएँ, तर आजको जुन स्वागत र जुन प्रकारको र्यालीले देख्दाखेरि म आज नै किटान गरेर भन्न सक्छु कि 2 लाख भोटले हामी आरामले जित्छौँ। चाहे नरेन्द्र मोदी आओस् कि चाहे अमित शाह आओस् कि चाहे जोसुकै आओस्, हामी जितेर जान्छौँ। किनभने जनतालाई आजको जनताको आकाङ्क्षा जे के छ त्यो हामीले बुझेकोले गर्दाखेरि उहाँहरूको आकाङ्क्षा अनुरूपै गरेको। र तपाईँहरूलाई विशेष गरेर भोलि हाम्रो समष्टि स्तरदेखि लिएर केन्द्रीय स्तरसम्म अनि भारतीय सङ्गठनको केन्द्रीय स्तरसम्मको नेतृत्वहरूलाई लिएर सिटोङको मालाटारमा हाम्रो एउटा कर्मी सभा छ र त्यो कर्मी सभामा धेरै कुरोहरू हामी खुलासा गर्छौँ पनि। साथै साथ तपाईँहरूको जानकारीको लागि, किनभने धेरैले हामीलाई लान्छना लगाउँदै थियो कि यिनीहरूले मुद्दा बेगर एलायन्स गर्यो भनेर, र आज तपाईँहरूलाई हामी भन्छौँ र यो कुरो थर्ड फ्रन्टमा जानुभन्दा अगाडि पनि पेपरमा आइसकेको थियो अनि सुश्री ममता ब्यानर्जीलाई बुझाउँदाखेरि पनि आइसकेको थियो अनि श्री चन्द्रबहादुर नाइडूलाई हामीले बुझाउँदाखेरि कलकत्ताको ब्रिगेडमा बुझाउँदाखेरि पनि आइसकेको कुरो हो र उहाँले मानिलिसकेपछि हामीले यो।
आज उहाँहरूसँग गठबन्धन गरेको। अनि आज तपाईँहरूलाई भन्नु छौँ कि 8वटा मुद्दामा फर्स्ट नम्बर 1 चाहिँ हो गोर्खाहरूको चिनारी र सुरक्षा भारतमा, किनभने बारम्बार हामीलाई विदेशीको लान्छना लाग्दैछ। हाम्रै एमपीले पनि विदेशीको लान्छना लगायो नागरिकतामाथि। तत्पश्चात भारतीय जनता पार्टी सरकारमा रहँदा पनि 11 जातिलाई जनजातिको दर्जा दिन सकेन। अब थर्ड फ्रन्ट गभर्मेन्ट आएपछि हामीले गर्नुपर्छ भन्ने कारणले गर्दाखेरि त्यो थाती रहेको 11वटा जातिलाई जनजातिको दर्जा दिनको निम्ति त्यो 2 नम्बरमा राखेका छौँ। अनि सबैभन्दा ठुलो कुरो आज हामीले सबै पाइरहेको छौँ, हाँसिरहेको छौँ, खेती खाइरहेको छौँ, तर सिन्कोना र चिया बगानमा बस्ने हाम्रो श्रमिक दाजुभाइ सन्तानहरूले आफ्नो नाममा घर छैन र यसलाई पर्जापट्टा भनिन्छ। पर्जापट्टाको लागि पनि यो गरेका छौँ। अर्को नेपाली भाषी गोर्खाहरू इन्डियामा लिङ्ग्विस्टिक माइनोरिटीको दर्जा दिनुपर्छ भन्ने एउटा माग हो चारवटा। अनि जिटिए नर्थ इस्टको सिक्किम डोनरको सदस्य हुनसक्छ, अनि उता आसामदेखि हुनुहुन्छ भने बिचमा हामी छौँ, तर हामीलाई चाहिँ त्यो नर्थ इस्टको डोनरमा छैन र यो स्टेट सेन्ट्रलको कुरा भएकोले गर्दाखेरि डोनरमा सदस्यता दिनुपर्छ भन्ने हाम्रो माग छ। अर्को धेरै दिनदेखि बजारको आर्थिक व्यवस्थालाई हेर्दाखेरि, मार्केट इकोनोमीलाई हेर्दाखेरि हाम्रो श्रमिक दाजुभाइहरू जो सन्तानहरू, दिदीबहिनीहरू छ, जो सन्तानहरू छ, जो चिया कमानमा सिन्कोनावासीहरू छ, उहाँहरूको वेजेस अहिले 176 रुपियाँ पुगेको छ हामीले भन्दा भन्दा, तर यो अहिलेको वर्तमान मार्केट इकोनोमीमा त्यो म्याचिङ हुँदैन र मिनिमम वेजेस एक्ट यहाँ पनि लागू, भारतको अन्य प्रान्तमा लागू हुँदाखेरि, अन्य चिया बगानमा लागू हुँदाखेरि, रबर प्लान्टेसनतिर लागू हुँदाखेरि हाम्रोमा चाहिँ किन लाग्दैन भन्ने छ र यो मिनिमम वेजेस एक्ट पनि हामीले राखेका छौँ। अनि अर्को कुरो डिआई फन्ड म्याक्सिमम् कालिम्पोङमा डिआई फन्ड एरिया छ, अनि दार्जिलिङमा पनि कतिवटा एरिया छ, जस्तो गोकहरू डिआई फन्डमा पर्छ। त्यहाँको बासिन्दाहरूले अहिले पनि भारत स्वतन्त्र हुनुभन्दा अगाडि 1936 सालमा ब्रिटिस सरकारले बनाएको नियम कानुन नै लागू भइरहेको छ र यो यसमा पनि एउटा एक नम्बर खतियान नभएकोले गर्दाखेरि उहाँहरू लाई पनि असुविस्ता, जस्तो चिया बगानको लागि जस्तो असुविस्ता छ, डिआई फन्डमा बस्नेहरूलाई पनि त्यस्तै असुविस्ता भएकोले गर्दाखेरि डिआई फन्डमा बस्नेलाई पनि ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा ट्रान्सफर गर्नुपर्छ ल्यान्ड, अनि त्यस पश्चात रैयत भन्ने दर्जा दिएको हुनुपर्छ भन्ने हाम्रो माग छ। अनि अर्को चाहिँ हो अन्तमा चाहिँ जिटिए एउटा अटोनोमस काउन्सिल भए तापनि यसलाई संवैधानिक कन्स्टिट्युसनल रिकग्निसन हुनुपर्छ। यो 8वटा मुद्दा लिएर हामी जान्छौँ र यो 8वटा मुद्दालाई हामी अवश्य हाम्रो सरकार गठन भएपछि पुरा गर्नेछौँ।